सेकुवा। ए, यो नानीलाई दिनु भएन हुनु, पिरो छ, दिनु नानी। जाँड पनि खाइदिउँ है साथीहरू। मलाई कस्तो जाँड खानु लागेको, यतिको त खानुपर्ने हुन्छ नि त। मचालीको छोराछोरी भएपछि यतिको त खानुपर्छ। फोटो खिचौँ न एउटा, फोटो खिचौँ न, मानेन त। यता हेर्नु, पैसा दिन्छु नि त म। यता हेर्नु, फोटो खिच्ने नि त ल, अनि म पैसा दिन्छु। के हो मैले त बुझिनँ। सन्चै हुनुहुन्छ? ए भाइसँग बोल्नुभएको, सन्चै हुनुहुन्छ? खुसी लाग्यो पूर्व आएर? बोल, हेलो गर, नमस्ते, सेवा गरिदेऊ, सेवा गरिदेऊ न। गुड। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel again. अनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। आयो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का यता रुगामर्की लागिरहेछ, अनि र पनि मैले भिडियो बनाउनु, मेरो प्रिन्सेस चाहिँ यति धेरै बोल्ने भइसकेको छ। अनि साथीहरू, मैले चाहिँ नि बाहिर भ्लग गर्नु पर्यो भनेको कि बाहिर भिडियो बनाउन आँटेको थिएँ, पर प्रोग्राम चलिरहेछ क्या स्कुलमा, अनि त्यही भएर चाहिँ अनि गीत सुनिराख्नु भएको छ नि तपाईँहरूले है। अनि हामी चाहिँ रेडी भइसकेको छ साथीहरू। हामी चाहिँ मामु र छोरी कहाँ जान लागेको छौँ भने साथीहरू, हामी चाहिँ माथि मिक्लाजुङ मोरङ, मिक्लाजुङ मोरङमा जाँदैछौँ साथीहरू, राउटे समुदायका परिवारहरूलाई भेट्नको लागि। अनि भेटिन्छ भेटिँदैन let's see, हेर्नुपर्ने हुन्छ। नदिन नो, जतिखेर पनि हेलो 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 भन, सन्चै हुनुहुन्छ भन, सन्चै हुनु छ, सन्चै हुनुहुन्छ युट्युब फ्यामिली भन्नु, सन्चै हुन्छ युट्युब फ्यामिली, मामुको भ्लगलाई माया गरिदिनु ल भन्नु, माया गरिदिनु हाँस भन्नु। सो साथीहरू, अनि माया गरिदिनु, लियो यता माया। ल साथीहरू, अनि त्यो अनि अब हामी चाहिँ जान लागेको छौँ, हामी रेडी भइसकेको छौँ। सो मैले चाहिँ यहाँभित्र के भन्छ आवाज आउँछ नि त गीतको, त्यही भएर भित्रदेखि भ्लग गरिरहेको छु ल साथीहरू। आशा छ माया गरिदिनु हुनेछ भनेर फेरि पनि मैले अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। सो अब चाहिँ जानुपर्ने हुन्छ, माथि गएर भेटौँ ल साथीहरू। को को आउनुभयो यहाँनिर सिरिज फुलेकोमा भाइरल ठाउँमा, को कसले टिकटक बनाइसक्नुभयो साथीहरू? मैले चाहिँ यहाँ बनाएको छुइनँ। हामी चाहिँ जाँदाखेरि यहाँ देखेँ यस्तो राम्रो फुलिरहेछ साथीहरू। हजुरहरू, हामी चाहिँ आइसकेको छौँ, सबैजना फर्किसक्यो, हामी चाहिँ यहाँ भर्खर जाँदैछौँ। ए कति ठुलो मेला लागिरहेको रहेछ साथीहरू यहाँ। ए बाउछोरी अगाडि अगाडि। अनि हामी आउँदाखेरि चाहिँ यति धेरै मान्छे फर्किसकेको थियो र पनि यता कुनै कुनै अझै पनि आउँदैछन्। हामी चाहिँ 3 बजी आएको नि त साथीहरू, अनि त्यही भएर ठुलो मेला लागेको रहेछ। तपाईँहरूलाई म यहाँको दृश्य देखाउँछु कस्तो छ भनेर होइन, के कस्तो छ त। यति राम्रो देखिरहेको छु मैले, आमामामा मेला लागिरहेछ, भव्य मेला लागिरहेछ साथीहरू। तपाईँहरू पनि नछुटाउनु होला, आउनु है त। यता हेर्नु त साथीहरू, कति धेरै मान्छे। आमा, म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर। के अरे ठ्याक्कै हजुर के भन्छ, सुसेलुङ अरे साथीहरू। यहाँ चाहिँ सुसेलुङ, उल्टो घर, उल्टो घर। यहाँ म तपाईँहरूलाई देखाउँछु के के उल्टो छ भनेर ल। मान्छे चाहिँ टन्नै छ साथीहरू, टन्नै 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 छन्। ए ठुलो मेला लागेको रहेछ। मलाई त याद आयो कि यहाँको हामी उता तिहार पछि मेला लाग्छ नि, बाह्रजी मेला गुन्जन, त्यता जस्तो पो लाग्यो यो हेर्दाखेरि त क्या। मिक्लाजुङ फन पार्क। ल यता चुराहरू रहेछ। ओहो।
मलाई त ठ्याक्कै त बालाजी मेला जस्तो लाग्यो साथीहरू यहाँ त।
बुढाबुढी लाग्यो त नानी खानु। ल भेट भयो। नानी खानु, नानी खानु।
ल ए सम्झना राउटे, सम्झना
नानीलाई खाना त मैले किनेको लाउडेले यो तलपट्टि छ, यो खानुपर्छ।
सम्झना, सम्झनालाई मात्रै चिनिन्छ, अरूलाई चिनिँदैन साथीहरू। बच्चाको पनि लाग्छ र? बच्चाको त लाग्दैन होला भाइ, लाग्छ?
दुईटा बच्चा छ, एउटा ठुलो बच्चा त्यहाँसम्म हुन्छ न सानो सानो तपाईँ दुईटा बच्चा छ मसिनो।
काटियो। ल जाउँ दुईजना।
पछाडि टुटी छ नि, त्यो बाँकी राखेर त्यसको पनि अलिअलि यस्तो सर्टे च्यातेर देख्ने गरी त्यो दिनुहोस् होइन।
होला यता हो, यहाँ दुईजना ल हामी।
अनि अरू चाहिँ प्रायः सबै च्यात।
खै खै ल लु अब राउटेहरूलाई चाहिँ हेर्नु जानुपर्ने हुन्छ। कता हो नि? यता तल पो हो कि क्या हो? बुझ, यता तल पो हो क्या हो? यहाँ तल। ए आमै, कति राम्रो ठाउँ रहेछ हौ यता त। आमा यस्तो भिड लागिरहेछ साथीहरू यहाँ हेर्नु नै। आमामामा यस्तो बिक्री। लु सुरुमा हेरौँ न सामान बिक्रीहरू चाहिँ। सामान ल विभिन्न प्रकारको सामान छ साथीहरू यहाँ चाहिँ।
तर उहाँले चाहिँ आफ्नै मनमा लिएर त्यो बनाउने हो, तर यो खाने भन्ने कारण उहाँले बनाउनु
ए ल के के हो त यो? आमा काठकै हो यो अङ्कल? टेबल हो यो?
गाह्रो त देखिन त।
यो चाहिँ के हो त?
यो रोटी बेल्ने।
रोटी बेल्ने आफै बनाएको है?
यो चाहिँ होला
काठकै हो यिनीहरू सबै।
थाल।
ए लु आफ्नै हातले बनाएको साथीहरू हेर्न सक्नुहुन्छ है।
भाइ अलिकति
लु सामानहरू। आमामा यो मान्छेको भिड यस्तो छ। अब यता अर्कोपट्टि जाऊँ होला हौ। गुन्जन यता जाउँ न एकछिन, एकछिन आऊँ न सामान हेर्नु त फेरि। जाउँ उता जाउँ न मान्छे हेर्नु। आउनु त। यता जाउँ, यता जाउँ हेर्नु कता कता छ हौ सबै यस्तो टाँगेको छ।
बुढी मान्छे त फर्काएर लानुभयो क्या।
हजुर एकछिन ला फोटो खिच्नेको भिडभाड रहेछ। ओ परतिर सबैजना फोटो खिचिरहेको रहेछ। मुखियाको छोरा साथीहरू। ए हजुर यताको चाहिँ हो बिचको।
ऊ त गोरो छ होइन, मुखियाको छोरा भनेको यता बिच।
हजुर बिचको आन्टी।
मुखियाको छोरा अरे, ए उनीहरूको टोलीको मुखिया,
हजुर उनीहरूको टोलीको हो मुखियाको छोरा अरे क्या अङ्कल।
बाउले छोडेपछि ऊ मुखिया हुनुपर्ने अरे।
होइन बाउ चाहिँ के भन्छ त्यो नसक्ने के बिरामी त्यस्तो के हुनुहुन्छ अरे। मैले हेरेकै उयो इन्टरभ्यू हेरेँ क्या उहाँहरूको चाहिँ। अनि त्यो उसलाई चाहिँ पठाएको अरे क्या, उसले चाहिँ यताउति रेखदेख गर्छ अरे क्या सबै उहाँले चाहिँ।
यो बिचकोले
बिचकोले
उसको अन्डरमा अरू बस्नु।
अरू बस्नुपर्ने सबै। सबैले फोटो खिच्दैछ त। ल अब हामी पनि फोटो खिच्छौँ होला हौ। कता गयो? फोटो नखिच्ने किन? मानेन, फोटो खिच्नु पनि मानेन। गयो त सरासर। नाम के हो भन्नु न?
नाम
ल नाम छैन। यता हेर्नु, यता हेर्नु, पैसा दिन्छु नि त म। यता हेर्नु,
फोटो खिच्दैन नि त, पैसा दिने।
फोटो खिच्ने नि त ल, अनि म पैसा दिन्छु। के हो मैले त बुझिनँ। सन्चै हुनुहुन्छ?
हजुरसँग बोले होइन के भाइसँग बोल्नु?
ए भाइसँग बोल्नुभएको? सन्चै हुनुहुन्छ? खुसी लाग्यो पूर्व आएर?
नबोल के बोल्नु?
लाज लाग्छ हो? हो फोटो खिचौँ न ल।
त्यो आज राम्रै गयो।
उल्टो घर जान्छौँ साथीहरू। फोटो खिच्नै मान्दैन त, फोटो खिच्नै माने सरासर पो हिँड्नु त, फोटो खिचौँ भनेको त एउटा। उल्टो घर हामी जाँदैछौँ, उल्टो घर साथीहरू। मान्छेको भिड यस्तो छ साथीहरू, यस्तो छ है। ओए कस्तो नमानेको गुन्जन नि, किन? म त तल अहिले एकछिनमा गएर तर उयो गर्छु, बोल्छु एकजना भाइसँग। छोरीलाई अगाडि अगाडि। एडिना कस्तो लागिरहेछ एडीलाई? छोरी एड्रिना। उल्टो घर, उल्टो घर, उल्टो घर है। ल साथीहरू हेर्न सक्नुहुन्छ उल्टो घर। उल्टो घर पनि बब्बाले रहेछ नि त, गाडी सबै उल्टो। हजुर बुद्धको मूर्ति। हामी त यता इन्ट्री भइहालौँ न गुन्जन। जनावर यहाँ अलि राम्रो आउँछ कि। उल्टो गाडी साथीहरू, उल्टो गाडी। कसरी चाहिँ बनाउनु चाहिँ कसरी बनायो होला है? बनाउनु चाहिँ कसरी बनायो होला नि साथीहरू यस्तो उल्टो? एडिना हेर्नु है ल, उल्टो हेर्नु ल, के के छ एडी ल। ए बिस्तारै ल। आउने बित्तिकै किचन हो यो त।
सरी।
ए यो चाहिँ फ्रिज,
ओए मुड्यो पड्क्यो भने जान्दिनँ है म।
यो चाहिँ ग्यास, यता रहेछ फ्रिज रहेछ, फ्रिज।
यो पनि के हो जोडेको रहेछ हेर्न।
ल
हिटर चाहिँ के हो यस्तो?
साथीहरू लु कसरी चाहिँ बनायो यस्तो उल्टो। यहाँनिर छ साथीहरू यी भाँडाकुँडा धुने ठाउँ। यहाँ पानी कसरी खाने हो पानी। ल ढाकी पनि उल्टो, सबै उल्टो। डाइनिङ टेबलहरू यता रहेछ, डाइनिङ टेबलहरू। यता चाहिँ के छ, टोइलेट रहेछ। टोइलेट सबै उल्टो साथीहरू। अब यता जाउँ, के छ? ए बेडरुम, के भन्छ सोफा बस्ने ठाउँ, त्यो पनि उल्टो। ल ए बेडरुम यो चाहिँ, ए बेडरुम त यस्तो साँच्चीकै हो नि, साँच्चीकै त हो र। सिरानी। यो चाहिँ के हो साथीहरू, यो चाहिँ के हो? ल यति नै रहेछ यहाँको उल्टो सबै, किचन, बेडरुम, गाडी, डाइनिङ टेबल सबै उल्टो। ल हेरी यो सबै उल्टै उल्टो। अब चाहिँ जान्छौँ बाहिर निक्लिनुपर्छ। अगाडि गइसक्यो यिनीहरू चाहिँ फेरि। अगाडि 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 गइसकेछ। ल पिङमा पो गएँ। पिङ खेलाउने? ल पिङ खेला एडी। ल तपाईँ पनि बस्नु न गुन्जन।
बाबा छोरी बस न। ल पिङ खेल्छ छोरीले। एडी ल्याउनु जान्नु न तपाईँ पनि, लड्छ नि फेरि अहिले। हल्लाइदिनु छोरीलाई, एडीलाई हल्लाइदिनु, पापा हल्लाइदिनुहोस् छोरीलाई। पक्ड एडी, पक्ड, हात पक्ड। वा एड्रिना त पिङ खेल्दैछ है। ल मजा आयो,
पर्दैन हौ।
भयो होला, लु भयो।
लु भयो नानी, म त अलिकति खेलेर जान्छु अब।
ल यता बोजू खेल्नुहुन्छ अरे। ए यता नानीहरू पनि। ल आउन जाऊँ। सिंह सिंह यता पनि पूजा गर्ने ठाउँ, यता मन्दिर पनि रहेछ साथीहरू। आउनु। यो माथि चाहिँ के हो न?
टावर
टावर? टावरमा त नपसौँ, गर्मीले प्याक प्याक भइरहेछ, के टावरतिर पसिरहनु होइन?
कस्तो गर्मी हो नि यहाँ?
कस्तो गर्मी, आमामामामा। बाई गरिदेऊ यति न, बाई।
हल्ला नगर्ने मान्छे धेरै आउँछ।
फोटो चाहिँ दुई दुईजना बहिनीहरू उहाँहरू आउनुपर्छ टाढो। तपाईँहरूलाई हेर्न आएको नि त, फोटो चाहिँ खिच्दिउँ न।
यो लाइनमा बसेर
बहिनीलाई पनि बोलाइदिउँ न। बहिनी
लु अब चाहिँ म निस्केको साथीहरू। फोटो खिच्नु मान्दैन रहेछ, अनि धेरै भिडभाड देख्यो भने चाहिँ डराएको जस्तो गर्दो रहेछ क्या साथीहरू। अनि त्यही भएर त्यति बोल्दैन पनि रहेछ। अब चाहिँ खानेकुरातिर लागेँ म। दुईजना कता छन् खै, मेरो छोरी र बुढा चाहिँ कता गएका छन्? हुन्छ अङ्कल, हुन्छ हुन्छ ल। कता बसिरहेछ नि उनीहरू? भोक लागेको भन्दै थियो, कस्तो भयो? ऊ पर ए कति राम्रो बनाएको ठाउँहरू यता। बाबा छोरी के गर्दैछ? बास्ना फुल आइरहेछ, रोटीहरूको बास्ना आइरहेछ त। एडिना के खानुहुन्छ? के खाने?
सुकुवा मगाएको छ।
20 रुपियाँ गोटा? ए धेर त होइन, म दुई तिनवटा। तर किन यस्तो सानो सानो छ त?
यस्तै 4-5 कति दिनु न, सानो सानो
दिनु न। ए हो, दिनु न, 50को दिनु न हामीलाई। ए 60को दिनु न, तिन कतिवटा। उयो के भन्छ, कोदोको जाँड पनि छ होला नि, उयो छानेको पाउँछ आन्टी? कस्तो छ? थोरै चाख्नु पाउँछ? खाऊँ न। मलाई त यहाँ उयो जस्तो लाग्यो क्या यहाँ।
बहिनी चाख्नु दिनु।
थोरै चाखौँ त कस्तो छ, उयो गुलियो छ कि छैन भनेर।
बजार आउनु
हजुर हालिदिनु न तिनवटा। कतिको उयोको के भन्छ, 20 रुपियाँ गोटा नि, तिनवटा हालिदिनु न।
ठुलो ठुलो
हुन्छ लु खानु खानु। रोटी कस्तो छ? मिठो छ? म नि रोटी खाइहाल्नु पर्यो हौ साथी। रोटी खाने एडी रोटी चटपटे खाने यस्तो पिरोहरू मात्रै खानु खोज्छ क्या साथीहरू। ए रोटी लिनु त, रोटी खाइहालेँ साथीहरू। सेकुवा ए यो नानीलाई दिनु भएन हुनु, पिरो छ दिनु न नि।
ल्याउनु।
कहाँ चाहिँ हामी त्यो मिठाई अरूलाई नदिनु हामीलाई राखिदिनु भनेर ड्रमै पुरा हाल्नु। आउने बेलामा चाहिँ यसो बेलामा
जाँड पनि खाइदिउँ है साथीहरू। मलाई कस्तो जाँड खानु लागेको।
खायो नि यता छिर्कीलाई बनाउनु त्यस्तै गाउँमा।
यतिको त खानुपर्ने हुन्छ नि त, मतवालीको छोराछोरी भएपछि यतिको त खानुपर्छ। यति खाऊ। खोर्सानी नलागेको हो कि चटपटेमा हो? ल खाएर भेटौँ ल साथीहरू। के रे? ल अब टन्नै खाइयो, भुँडी पल्टाइयो, गइयो साथीहरू। म त अब हुन्छ नि यहाँ कस्तो ऊ भेट भएको ठ्याक्कै नि तिनजुरे अनलाइन टिभीको क्या। मेला त दह्रो लागेको रहेछ। ओ चप्पल लगाऊ यदि, चप्पल लगाऊ। यसले पानी खायो त खोइ त नि, केही खाएन होला पानी पनि। तिर्खा लागिरहेको थियो होला। ऊ लिची खाने? लिची लिची सोधौँ न, लिची कसरी रहेछ साथीहरू। लिचीको सिजन छ। ल हामी चाहिँ अब टाढे घर निक्लिन्छौँ साथीहरू, भुँडी पल्टाएर खाइयो। ठिकै थियो खानेकुराहरू पनि, त्यस्तो उयो चाहिँ होइन, ठिकै ठिकै थियो। के भयो?
त्यसलाई हात छोडिदिनु अरे यस्तो।
एकछिन छोडिदिनु न, अनि अब त गाडीहरू आएको छैन त, लड्दैन, छोडिदिनु एकछिन।
लड भन्नाले
उसलाई पनि खुल्ला उयो मनपर्छ नि त हौ, छोडिदिनु एकछिन पक्रेको हँ
हात पनि जिजी गाडी छ अरे। कता ढुङ्गा ठोकेर।
एडिना उसलाई पनि हिँड्नु मन लागिरहेको होला। लु आइयो है साथीहरू फेरि घरमा।
पुगेर आयौ?
होइन काकी, हामी त यहाँ माथि त्यो राउटेहरू आएको छ नि, अँ हो त हेरेर आएको।
ए हेरेर आएको?
हाम्रो काकी आउनु न काकी।
नदेखाऊ है, म त यहाँ घाँस काट्न जान
ल के हुन्छ त नि, मेरो बहिनी यता छोरो नि यत्रो भइसकेको छोरो, के हुन्छ त अनि काकी? काका पनि आउनु भएछ, म त छक्क परेँ। ए हाम्रो काका पनि आउनु भएछ अस्ति 2-3 दिन भयो अरे। म त मर्की लागेर पनि। उनीहरू तिउरीहरू कति राम्रो राम्रो हौ।
तिम्रै देउरानीले ल्याएर।
ए कहाँदेखि ल्याउनु भएको? मलाई पनि दिनु न एक दुईवटा बिउ बहिनी।
मैले त यो रातो चाहिँ मैले उता माथितिरबाट ल्याएको।
ए हो, कस्तो राम्रो क्या काकी।
मलाई पनि मन पऱ्यो क्या।
मैले पनि माथि त फुलिरहेको देखिरहेको थिएँ क्या यति धेरै, अनि कस्तो राम्रो भन्दै हेर्दै आएको, ठिक्क यहाँ लडिरहेको तपाईँले।
लु है, यतिको लगाउँदा त हुन्छ लु।
अँ हुन्छ, यहाँ आउनु न काकी, बस्नु। अन्त नि छोरो हेर न, छोरो छोरोलाई देखाइदिउँ न त ल।
परिसक्यो। चेलीलाई आगोमा आउँदा त आगोमा त नमस्ते गर्ने हुन्थ्यो कि तारा गरिदेऊ
हेलो हेलो, नमस्ते गर्नु त। कत्रो भइगएको नि काकी, कति कति पो भइसक्यो?
तारा 10 महिनाको अब हो तारा गरिदेऊ, मम्मीलाई तारा गरिदेऊ, नमस्ते तारा गरिदेऊ।
10 महिनामा अनि यत्रो छ हेर्नु। ऊ हेर्दै ऊ नमस्ते। आहा तारा बाजी लै लै आमा हेर हेर
ल तारा नानी तारा, तारा नानी तारा गरिदेऊ। निरोगी छ नि त मान्छे हो।
हो र। ए हो नि त, तर कस्तो अनि उयो छ त, मोटो नै छ त नि काकी।
मोटो छ, निरोगी भएको मोटो नि, रोगी भएको त।
ए अन्त नि अँ नि
ठुली मम्मीलाई हेर्नु अरे वा ठुली मम्मीले वा गर्दै हुन्छ।
डह्रो छ मान्छे हेर्दै नि,
डर छ
डह्रो छ डह्रो छ है छोरो, डह्रो छ हो है।
उता बाजे त काबु पारिसक्यो।
ल है काका आएको बेलामा पाइएछ त हामी त नि, कस्तो जानेर जस्तो नि काकी, जानेर आएको जस्तो क्या
अनि आउनु काका आउने भनेर त भन्दै नआउने आउनु
हो र। नभने किन पो?
सरप्राइज
ए सरप्राइज ल, हाम्रो काकाको सरप्राइज।
अस्ति छुट्टी लिएर बसेको छु भन्दै हुन्थ्यो भन्न चाहिँ, तर अब यतिखेर आउने भन्ने चाहिँ थिएन।
ए ए अनि भाइ चाहिँ कता जानुभयो?
भाइ बाहिर 4 महिना 5 महिना हुन आँटिसक्यो।
ए कहिले गएको र? ए राम्रो हो त नि होइन।
दुईचोटि पैसा पठाइसक्यो।
ए केमा जानुभएको काकी?
उ ठुली बाबा
काकी बाई, काकीलाई काका बाई बाई बाई। लु सबैजनालाई बाई बाई साथीहरू। हामी चाहिँ लाग्यौँ घरतिर, कुराकानी गऱ्यौँ, गफसफ गऱ्यौँ, अनि मजाले कुरा गऱ्यौँ, अनि हामी चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। ल खुसी लाग्यो सबैजनासँग भेट भयो घरमा पनि। अनि त्यही हो साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यस्तो नै छ होइन। अनि अब राउटेहरूले चाहिँ त्यति मजाले त्यो अब धेरै मान्छे भएर होला सायद, अब धेरै मान्छे दिएको नि त, अनि उनीहरू आत्तियो क्या, अनि केही कुरै उयो भिडियोहरू गर्नु पनि मान्दै थिएन, पैसा दिन्छु भन्दा पनि मान्दै थिएन। अनि त्यतिकै राति भयो, झमक्कै भयो साथीहरू। हामी चाहिँ टाढी हो नि त हाम्रो घर